हेलो भाइ बहिनीहरू, आज फेरि हामी अर्को भिडियो लिएर आएका छौँ कक्षा 11 को एनिमल एडप्टेसन है। आज हामी फेरि एनिमल एडप्टेसनको बारेमा डिस्कसन गर्छौँ। ल अब सुन्ने है त, एनिमल एडप्टेसन आज है। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि एडप्टेसन भनेको के हो? एडप्टेसन भनेको एडजस्टमेन्ट हो, हैन? यहाँ के भन्छ, the change in organisms which make suited for it the change in organisms environment or character to suit to the environment is called animal adaptation भनेको छ। त्यो भनेको कुनै पनि अर्गानिजमले कुनै पनि इन्भाइरोमेन्टमा, आफ्नो इन्भाइरोमेन्टमा के गर्नलाई, एडजस्ट गर्नलाई अथवा आफू सुट हुनलाई, त्यसमा सुट हुनलाई चाहिँ जुन आफूमा एउटा क्यारेक्टर डेभलप गर्छ, आफूमा चेन्ज लिएर आउँछ, त्यसलाई भन्छ हामीले एडाप्टेसन। त्यो प्रोसेसलाई हामीले भन्छ एडाप्टेसन, हैन? अनि त्यो एडजस्टमेन्ट जुन छ, जुन उनीहरूको बडीको स्ट्रक्चरमा चेन्जेस ल्याउँछ, त्यो आफ्नो सराउन्डिङमा के हुनको लागि त, एडजस्ट हुनको लागि, हैन? अनि त्यो अर्गानिजम जसको बडीमा त्यस्तो क्यारेक्टरहरू हुन्छ जसले गर्दाखेरि त्यो इन्भाइरोमेन्टमा त्यो अर्गानिजम एडजस्ट गर्न सक्छ, त्यस्तो क्यारेक्टरलाई चाहिँ हामीले एडप्टेसनल क्यारेक्टर्स भन्छौँ। र हामीले एडप्टेसन दुई प्रकारको हुन्छ भन्छौँ है, एउटा अक्वाटिक हुन्छ, अर्को टेरेस्ट्रियल हुन्छ। अब अक्वाटिक एडप्टेसन पहिला हामी सुरु पढ्छौँ। टेरेस्ट्रियलको पनि टाइप्सहरू छ, यसमा चाहिँ हामीले पढ्नुपर्ने है, टाइप्सहरू पढ्छौँ टेरेस्ट्रियलको। पहिला अक्वाटिक एडप्टेसन भनेको के हो त? अक्वाटिक एडप्टेसन भनेको चाहिँ पानीमा, होइन, कहाँ त पानीमा सर्भाइभ गर्न सक्ने अथवा पानीमा त्यो अर्गानिजम्सहरू, adaptation of organisms in order to survive in water environment भनेको पानीमा, पानीको इन्भाइरोमेन्टमा चाहिँ बाँच्न सक्ने हामीले भन्छौँ के त, अक्वाटिक एडप्टेसन। यसलाई पनि हामीले दुईवटा क्याटेगोरीमा क्लासिफाई गर्छौँ, एउटा प्राइमरी अक्वाटिक एडप्टेसन, अर्को सेकेन्डरी अक्वाटिक एडप्टेसन है। अब हामीले पहिला आउँछ, अनि त्यसपछि आएर अब प्राइमरी भनेको जसले आफ्नो होल लाइफ पानीमै बिताउँछ, होइन, जसले गिल्सबाट रेस्पिरेसन गर्छ, तिनीहरू प्राइमरी अक्वाटिक एनिमल्समा पर्छन्, होइन। इक्जाम्पल जस्तै माछाहरू सबै, फिसहरू सबै भयो। अनि जसले चाहिँ पानीमा दुवै कन्डिसन भनेको पानीमा पनि बस्न सक्छ र जमिनमा पनि बस्न सक्छ भने त्यसलाई हामीले भन्छौँ के त, सेकेन्डरी अक्वाटिक एडप्टेसन, जस्तै टर्टल्स भयो, होइन, क्रोकोडाइल्सहरू भयो। र यो भयो के त, यो भयो दुई प्रकारको एडप्टेसन अक्वाटिकको, एउटा प्राइमरी अक्वाटिक एडप्टेसन, अर्को सेकेन्डरी अक्वाटिक एडप्टेसन। अब पहिला छ प्राइमरी अक्वाटिक एडप्टेसनमा के हुन्छ, क्यारेक्टर्सहरू के के हुन्छन् होइन त। बडी काउन्टर कस्तो हुन्छ, स्ट्रिमलाइन्ड हुन्छ, होइन, बिचको भाग कम्प्रेस्ड हुन्छ, के अरे ल्याटरली कम्प्रेस्ड हुन्छ दुई साइडबाट, अनि हेड, बडी र टेलहरू के हुन्छन्, कम्प्रेस्ड हुन्छन् र बडी कस्तो हुन्छ, स्ट्रिमलाइन। स्ट्रिमलाइनको अगाडिको भाग पनि चुच्चो, पछाडिको भाग पनि चुच्चो हुन्छ। सेकेन्डमा लोकोमोटिभ अर्ग्यान्स फिन्स हुन्छ अनि टेल हुन्छ है, फिन र के हुन्छ, टेल हुन्छ लोकोमोटरी अर्गानेल चाहिँ। अनि त्यसपछि स्विम ब्लाडर हुन्छ, के हुन्छ अरे, स्विम ब्लाडर, जस्तै यहाँ देखेको छ, यहाँ स्विम ब्लाडर देखिएको छ है, के देखिएको छ अरे यहाँ स्विम ब्लाडर। यो स्विम ब्लाडर भनेको एयर ब्लाडर हो, त्यसमा हावा भरिएको हुन्छ, त्यसले बडीको वेट रिड्युस गर्छ, फ्लोट गर्नलाई के हुन्छ, सजिलो हुन्छ, होइन, होलो अर्गान हो यो चाहिँ। अर्को छ रेस्पिरेसन बाई गिल्स। रेस्पिरेसन केबाट हुन्छ, गिल्स हुन्छ। यहाँनिर देखिएको छ चित्रमा, हेर्दै यो हातले यसरी पल्टाएर देखिएको छ नि, यो गिल्स हो, यो रातो रातो देखिएको छ, गिल्स हो, जसले रेस्पिरेसनमा के गर्छ, हेल्प गर्छ। ल्याटरल लाइन सिस्टम हुन्छ बडीमा, हेर्नु त यहाँ देखिएको छ ल्याटरल लाइन, ल्याटरल लाइन देखिएको छ नि, यो लाइन तानेको छ, यो ल्याटरल लाइन हो। यसरी ल्याटरल लाइन सिस्टम हुन्छ, जसले के गर्छ त, त्यसले चाहिँ सेन्स अर्गान काम गर्छ, त्यसले प्रेसर डिटेक्ट गर्छ, पानीको पिएच डिटेक्ट गर्छ, पानीको टर्बिडिटी डिटेक्ट गर्छ, वाटर करेन्ट डिटेक्ट गर्छ, यो ल्याटरल लाइन भयो। अर्को हुन्छ स्किन एन्ड स्केल्स। बडीलाई के ढाकेको हुन्छ, स्किनले ढाकेको, स्केल्सले ढाकेको हुन्छ र बडीमा म्युकस ग्ल्यान्ड्सहरू हुन्छन् जसले म्युकस प्रड्युस गर्छ र यसको स्किन स्लिपरी हुन्छ, त्यो म्युकसले गर्दा चिप्लो हुन्छ। हामीलाई थाहा छ नि, हामीले माछा छुँदा के हुन्छ, चिप्लो हुन्छ, त्यो चाहिँ केले गर्दा भएको त, यही म्युकसले, म्युकस ग्ल्यान्डले प्रड्युस गरेको म्युकसले गर्दा। अनि निक्टिटेटिङ मेम्ब्रेन हुन्छ, आँखालाई बाहिरबाट के ढाकेको हुन्छ, निक्टिटेटिङ मेम्ब्रेन ढाकेको हुन्छ, त्यसले गर्दा यसको आँखा सधैँ के हुन्छ, ओपन देखिन्छ। अनि त्यो निक्टिटेटिङ मेम्ब्रेन चाहिँ ट्रान्सपरेन्ट हुन्छ, जसले पानीबाट जोगाउँछ है। अर्को हुन्छ अस्मो रेगुलेसन हुन्छ, यिनीहरूमा चाहिँ अस्मो रेगुलेसन हुनुपर्छ।
होइन? अस्मो रेगुलेसन हुनुपर्छ, किनभने यो पानीमा बस्ने हुनाले अस्मो रेगुलेसन धेरै हुनुपर्छ। अनि त्यो अस्मो रेगुलेसन चाहिँ कसले गर्छ त? कसले गर्छ? किडनीले गर्छ है। अस्मो रेगुलेसन कसले गर्छ? किडनीले गर्छ। अब त्यसपछि आयो सेकेन्डरी अक्वाटिक। अहिले यहाँसम्मको हाम्रो के भयो? प्राइमरी अक्वाटिक एडाप्टेसन भयो। अब आयो के त? Secondary aquatic adaptation. Secondary भनेको के हो त? पानीमा पनि बस्ने, जमिनमा पनि बस्ने। यसको पनि बडी काउन्टर कस्तो हुन्छ? स्ट्रिम लाइन्डै हुन्छ है। स्ट्रिम लाइन भनेको बोट सेपको हुन्छ। स्केलेटन, बडीभित्र हड्डी हुन्छ नि, हड्डी लाइट हुन्छ, हल्का हुन्छ, होलो हुन्छ है। हामीले बर्डमा भनेको जस्तै बर्डमा के हुन्छ? होलो बोन हुन्छ भन्छौँ नि, त्यस्तै खालको होलो बोन हुन्छ जुन एनिमल कहाँ बस्छ? पानीमा बस्छ है। पानी र जमिन दुवैमा बस्छ। लोकोमोसनको लागि यसमा के हुँदैनन्? फिन हुँदैनन् होइन। यसमा के हुन्छन्? इलोङ्गेटेड स्ट्रक्चर्सहरू हुन्छन् अनि रिड्युस्ड लिम्सहरू, लिम्सहरू साना हुन्छन् र स्ट्रक्चर्सहरू डेभलप हुन्छन्, जस्तै प्याडलको डेभलपमेन्ट हुन्छ होइन। त्यसपछि लिम्सहरूमा डिजिट्स हुँदैनन्। यो लोकोमोसन भयो। अर्को आयो सर्टनिङ अफ नेक, घाँटी छोटो हुन्छ अथवा घाँटी एब्सेन्ट पनि हुनसक्छ, त्यसले गर्दा पानीमा स्विम गर्न के हुन्छ? सजिलो हुन्छ, बडी ब्यालेन्स हुन्छ त्यस्तो बेलामा। इन्टेगुमेन्ट, स्किनमा बाहिरमा, बाहिर बडीको बाहिरी भाग भनेको स्किनमा केही पनि हुँदैन, भनेको बडी कभरिङ केही पनि हुँदैन, लस हुन्छ है। लस अफ बडी कभरिङ जस्तै हेयर, स्किन ग्ल्यान्ड्सहरू केही पनि हुँदैन यिनीहरूमा। अनि रेस्पिरेसनको लागि के हुन्छ? लङ्स नै हुन्छ, फोक्सोबाटै सास फेर्छ यिनीहरूले। र यिनको लङ्स के हुन्छ? हाइली इलास्टिक हुन्छ, ठुलो हुन्छ, इलास्टिक हुन्छ। र हामीले लङ ब्रेदर्स भन्छौँ। लङ ब्रेदर्स भनेको सास उनीहरूले एकपटक फेरेपछि केही समयसम्म, केही लामो समयसम्म चाहिँ सास फेर्नु नपर्ने, त्यसलाई भन्छ हामीले लङ ब्रेदर्स है। अनि त्यसपछि यिनीहरू सम have external gills पनि हुन्छ, कुनै कुनैमा एक्सटर्नल गिल्स पनि हुन्छ, जस्तै सालामेन्डरहरूमा एक्सटर्नल गिल्सहरू हुन्छ। अनि स्किन मोडिफिकेसन हेर्ने, स्किन कस्तो हुन्छ? Skin sorry skull modification, skull भनेको टाउको मोडिफिकेसन, पोइन्टेड हुन्छ, स्नाउट अगाडिको भाग पोइन्टेड हुन्छ, जसले वाटर करेन्ट काट्छ भनेको रिड्युस गर्छ वाटर करेन्टको रेसिस्टेन्स है। अनि सबमर्जेन्स भनेको छ, यिनीहरूको चाहिँ के हुन्छ? पानीभित्र बस्न सक्ने क्यापासिटी हुन्छ, तिनीहरू चाहिँ पानीभित्र अन्डर वाटर हुन्छ नि, पानीभित्र बस्न सक्छन् लामो समयसम्म। र यो भयो सेकेन्डरी अक्वाटिक एडाप्टेसनको क्यारेक्टर्सहरू है। अब अर्को आयो के त? कर्सोरियल एडाप्टेसन। यो टेरेस्ट्रियलको टाइप हो। के त? Cursorial adaptation. Cursorial भनेको छिटो दौडिने एनिमलहरू है, भनेको के भनेको छ? स्पेसिफिकल्ली टु रन भनेको छ। अब क्यारेक्टर्स के हुन्छ? Adaptational characters for cursorial animals in terrestrial vertebrates के के हुन्छ? इन्क्लुड फर्स्ट पोइन्टमा इन्क्रिज लिम्ब बोन लेन्थ भनेको खुट्टाको हड्डीहरू लामा हुन्छन् है, लामा हुन्छन् भनेको। Adaptation for a digitigrade or unguligrade standing भनेको छ, भनेको तिनीहरू उभिँदाखेरि, तिनीहरू दौडिँदाखेरि अगाडिको औँलामा मात्रै अथवा अनग्युलिग्रेड भनेको हुफ, हामीले जस्तै गाई भैँसी बाख्राहरूमा हुन्छ हुफ, त्यसमा टेकेर उभिने हुन्छ। अनि loss of clavicle, clavicle bone हुँदैन, जसलाई हामीले ब्युटी बोन भन्छौँ, त्यो क्लेभिकल बोन हुँदैन म्यामलहरूमा, जसले गर्दा स्क्यापुला फ्री हुन्छ, जसले गर्दा स्क्यापुला के गर्न सक्छ? मुभ गर्न सक्छ फरवर्ड एन्ड ब्याकवर्ड, त्यसले गर्दा चाहिँ तिनीहरूको दौडिन सक्ने क्यापासिटी के हुन्छ? इन्क्रिज हुन्छ। अनि इन्क्रिज स्पाइनल फ्लेक्सेसन भनेको जुन स्पाइनल कर्ड अथवा ब्याकबोन हुन्छ, ब्याकबोन चाहिँ के हुन्छ? एकदम हाइली फ्लेक्जिबल हुन्छ, त्यसले गर्दा छिटो दौडिन सजिलो हुन्छ। अनि त्यसपछि डिक्रिज डिस्टल लिम्ब वेट भनेको छ, भनेको पछाडिको वेट के हुन्छ? पछाडिको वेट हुन्छ नि, पछाडि भनेको पछाडिको खुट्टामा चाहिँ वेट के हुन्छ? कम हुन्छ अगाडिको खुट्टाको कम्पेरिजनमा। त्यसले गर्दा के हुन्छ? In order to minimize moment of inertia भनेको मोमेन्ट अफ इनर्सिया रिड्युस हुन्छ जसले गर्दा। अर्को पोइन्टमा के आयो? Increase in mass of proximal muscles with decrease in mass of distal muscles भनेको छ। प्रोक्सिमल मसल्स भनेको के त? तल्लो खुट्टा, अनि डिस्टल मसल्स भनेको माथिल्लो खुट्टा, भनेको खुट्टाको माथिल्लो भाग भनेको है। माथिल्लो भागको मसल्सलाई हामीले डिस्टल मसल्स भन्यौँ, प्रोक्सिमल मसल्स भनेको खुट्टाको तल्लो भागको मसल्सहरू भनेको छ। त्यसले गर्दा मास के हुन्छ? इन्क्रिज हुन्छ प्रोक्सिमल मसल्समा, डिक्रिज कम हुन्छ केमा? डिस्टल मसल्समा। अनि increase in length of distal limb भनेको तल्लोको भागको खुट्टा लामो हुन्छ, भनेको थाइभन्दा तल्लो भागको खुट्टा के लेन्थ के हुन्छ? लामो हुन्छ है। भनेको एन्टी त्यो जुन खुट्टा हुन्छ, खुट्टाको जुन जमिनतिरको भागलाई हामीले डिस्टल भन्छौँ, त्यो लामो हुन्छ, अनि थाई रिजनको के हुन्छ? छोटो हुन्छ।
लङ्गर टेन्डन डिस्टल लिम्ब भनेको पछाडि खुट्टामा टेन्डनहरू लामो हुन्छ, त्यसले गर्दा मसल्सहरू एकदम हाइली एट्याच भएको हुन्छ। अनि decrease ability to move limbs outside the sagittal plane भन्छ, which increases stability भनेको जुन एबिलिटी हुन्छ लिम्सहरूको आउटसाइड the sagittal plain भनेको जुन प्लेनमा ऊ दौडिरहेको छ त्योभन्दा बाहिरकोमा दौडिने क्याबिलिटी के हुन्छ, डिक्रिज भएको हुन्छ। अनि reduction or loss of digit, जुन औँला हुन्छ जसलाई डिजिट भन्छौँ तिनीहरू चाहिँ के हुन्छन् त, साना हुन्छन् अथवा एब्सेन्ट हुन्छ, होइन। अनि लङ टेल हुन्छ जसले बडीलाई के गर्छ, ब्यालेन्स गर्छ दौडिनको लागि। र यो भयो क्यारेक्टर्स अफ कर्सोरियल। अब अर्को आयो अर्बोरियल। अर्बोरियल भनेको कस्तो त? अर्बोरियल भनेको रुखमा बस्ने अथवा चढ्ने, होइन, चढ्ने। अब यसो पनि हामीले छुट्याउँछौँ। पहिला के हुन्छ, क्लाइम्बर्स भन्छौँ, वाल रक क्लाइम्बर्सहरू हुन्छन् जोसँग के हुन्छ, क्लज नङ्ग्रा हुन्छन्, एडेसिभ डिस्क हुन्छन् खुट्टामा, जस्तै लिजार्ड्सहरू भयो। अर्को हुन्छ टेरेस्ट्रो एर्बोरियल फर्म भनेको जमिनमा पनि बस्ने रुखमा पनि बस्ने, तिनीहरू चाहिँ रुखमा बस्छन् प्रायः जसो, घर चाहिँ रुखमा हुन्छ र केही समय के गर्छन् त, जमिनमा बिताउँछन्, जस्तै स्लोथ बियर भयो, रोडेन्ट्सहरू भयो। अर्को हुन्छ अर्बोरियल, कम्प्लिट रुखमा मात्रै बस्नेहरूको चाहिँ क्यारेक्टर के के हुन्छ होइन, स्टाउट बडी हुन्छ, बडी स्टाउट भनेको स्ट्रङ हुन्छ, ल्याटरली कम्प्लेक्स भनेको साइडबाट के हुन्छ, थेप्चेको हुन्छ, ल्याटरल साइडबाट थेप्चेको हुन्छ माछाहरूको जस्तै। स्ट्रङ चेस्ट रिब्स हुन्छ, चेस्ट एन्ड रिब्स, चेस्ट र रिब्स के हुन्छ, एकदम बलियो हुन्छ, जसले गर्दा के हुन्छ त, भित्रको बोनलाई होइन, भित्रको बोन हुन्छ नि, सरी भित्रको चेस्टभित्रको चाहिँ हार्ट लङ्सहरूलाई के गर्छ, प्रोटेक्सन गर्छ। अनि त्यसपछि अर्को के आयो, स्ट्रङ गर्डल बोन्स। जुन गर्डल बोन्सहरू हुन्छ हामीले पेल्भिक गर्डल, पेक्टोरल गर्डल भन्छौँ। पेल्भिक गर्डल भनेको हिप बोन, अनि पेक्टोरल गर्डल भनेको चाहिँ अनि स्ट्रङ गर्डल बोन्स भन्छ। स्ट्रङ गर्डल बोन्स भनेको चाहिँ पेल्भिक गर्डल भनेको जुन हाम्रो चाहिँ यो सोल के अरे सो हिप बोन भयो, अनि पेक्टोरल गर्डल भनेको चाहिँ के भयो त, यो सोल्जरको बोन भयो। तिनीहरू के हुन्छन् त, स्ट्रङ हुन्छन्, बलिया हुन्छन्, जसले गर्दा उनीहरू दौडिन सजिलो हुन्छ, के अरे रुख चढ्न सजिलो हुन्छ। अनि ग्रास्पिङ टाइप अफ फिट, हाम्रो हातहरू हुन्छन्, हातहरू के हुन्छन् त, ग्रास्पिङ भनेको रुखको हाँगाहरू समाउन सक्ने खालका हुन्छन् र प्रिहेन्साइल हुन्छन्, नन प्रिहेन्साइल पनि हुन्छन्, होइन। अनि अर्को हुन्छ ड्राई स्किन, स्किन ड्राई हुन्छ युजली, त्यसले गर्दा उनीहरू चिप्लिँदैनन् रुखहरूमा। अनि प्रोट्रुसेबल टङ भनेको जिब्रो बाहिर निकाल्न तन्काउन सक्ने खालको हुन्छन् प्रे क्याप्चर गर्नलाई। यो सबै एनिमलमा त हुँदैन, जसले प्रे क्याप्चर गरे खान्छ जिब्रोले तिनीहरूमा, जस्तै लिजार्ड्सहरूमा भयो। प्रिजेन्स अफ नेक हुन्छ, नेक हुन्छ, नेक के हुन्छ त, हाइली फ्लेक्सिबल हुन्छ, जता पनि घुमाउन सक्ने खालको हुन्छ। अनि क्लज हुन्छ, नङ्ग्राहरू हुन्छ, जसले गर्दा तिनीहरू के हुन्छन् त, रुख चढ्न सजिलो हुन्छ। र यो भयो अर्बोरियल एडाप्टेसनको एडाप्टेसनल क्यारेक्टर्सहरू। अब अर्को एडाप्टेसन आयो भोल्यान्ट। के आयो अर्को, भोल्यान्ट आयो। भोल्यान्ट भनेको कस्तो त, भोल्यान्ट भनेको चाहिँ एरियल, आकाशमा उड्नेलाई भन्छ भोल्यान्ट है। भोल्यान्ट भनेको आकाशमा उड्ने हो। अनि आकाशमा उड्नेमा के हुन्छ त, दुई प्रकारको फ्लाइट हुन्छ। एउटा हुन्छ एक्टिभ फ्लाइट हुन्छ, होइन, एक्टिभ फ्लाइट हुन्छ। त्यसलाई के हुन्छ त, एक्टिभ फ्लाइट भनेको लामो समयसम्म आकाशमा उडिराख्न सक्नेलाई भन्छ एक्टिभ फ्लाइट। अनि त्यसपछि जस्तै बर्ड्सहरू, इन्सेक्ट्सहरू भयो, ब्याटहरू भयो, यसको क्यारेक्टर के हुन्छ, बडी काउन्टर। बडी काउन्टर कस्तो हुन्छ, बोट सेप्ड हुन्छ। यसमा पनि के हुन्छ त, बोट सेप्ड भनेको चाहिँ स्ट्रिम लाइन हुन्छ। अर्को हुन्छ विङ्स। फोर लिम्स केमा मोडिफाई भएको हुन्छ, विङ्समा मोडिफाई भएको हुन्छ। रिडक्सन इन बडी वेट भनेको छ। बडी वेट रिडक्सन भनेको चाहिँ बडी वेट चाहिँ कम हुन्छ, वेट कम हुन्छ, जसले गर्दा त्यसको लागि होलो बोन हुन्छ। के हुन्छ अरे, बोन होलो हुन्छ। होलो बोन भनेको चाहिँ न्युमेटिक बोन भन्छ हामीले त्यसलाई। के भन्छ अरे त्यसलाई, न्युमेटिक बोन भन्छ है। होलो बोन भनेको न्युमेटिक बोन, कुरा बुझ्यो नि। अनि इयर स्याक्सहरू हुन्छ, लङ्समा इयर स्याक्सहरू, एडिसनल इयर स्याक्सहरू हुन्छ धेरै सङ्ख्यामा, त्यसले गर्दा उनीहरूको बडी वेट रिड्युस हुन्छ। फ्लाइट मसल्स हुन्छ विङ्समा, 3 टाइप्स अफ फ्लाइट मसल्स हुन्छ। त्यही के भन्छ, पेक्टोरालिस भयो, पेक्टोरालिस मेजर भयो, पेक्टोरालिस माइनर भयो, अनि के भनेको छ अर्को, कोराको ब्राङ्कियालिस भनेको छ। यिनीहरू के हुन्छन् त, फ्लाइट मसल्सहरू, जसले गर्दा लामो समयसम्म उडिराख्न सक्छन्, थाक्दैनन्।
अनि presence of neck and beak हुन्छ, घाँटी हुन्छ, त्यसले गर्दा नेक एकदम मोबाइल मोटाइल हुन्छ भने टाउको घुमाउन सक्ने हुन्छ। माउथ बिकमा मोडिफाई भएको हुन्छ। अनि बाइपेडल लोकोमोसनको जमिनमा हिँड्दा दुई खुट्टाले हिँड्छ होइन, दुईवटा खुट्टाले मात्रै हिँड्छ। अनि पर्चिङ मेकानिजम भनेको यिनीहरूको खुट्टा हुन्छ, खुट्टाले एकदम स्ट्रङली क्याप्चर गर्छ, भनेको हात हुन्छ, खुट्टा हुन्छ, खुट्टामा चाहिँ जुन डिजिट्सहरू हुन्छन्, कुनै हाँगामा समाउनु पऱ्यो, कुनै प्रे क्याप्चर गर्नु पऱ्यो भने स्ट्रङली त्यसलाई के गर्छ त? समाउन सक्छ। स्टर्नम ब्रोड हुन्छ। स्टर्नम भनेको रिब्सलाई जोड्ने हड्डी हुन्छ है, रिब्सलाई जोड्ने हड्डी के हुन्छ? ब्रोड हुन्छ होइन। अनि लङ्गिट्युडनल भेन्ट्रल किल हुन्छ तिनीहरूमा, जसमा चाहिँ के जोडिएको हुन्छ? फ्लाइट मसल्सहरू जोडिएको हुन्छ। इयर स्याक्स हुन्छन्, अघि मैले भनिसकेँ, एडिसनल इयर स्याक्सहरू हुन्छन् लङ्समा। त्यसपछि सर्ट टेल हुन्छ, पुच्छर छोटो हुन्छ यिनीहरूमा, जसले गर्दा उड्दाखेरि बढी ब्यालेन्स गर्ने हुन्छ। सेन्स अर्गान्सहरू हुन्छ, ब्रेन एकदम के हुन्छ? हाइली के हुन्छ? डेभलप हुन्छ, स्पेसली अप्टिकल लोब, जसले गर्दा उनीहरूको भिजन के हुन्छ? स्ट्रङ हुन्छ, टाढा टाढासँग पनि के हुन्छ? देख्न सक्ने हुन्छ। यो भयो के त? प्राइम एक्टिभ फ्लाइटवाला, भनेको लामो समयसम्म उड्न सक्नेवाला। अर्को आउँछ प्यासिभ फ्लाइट। प्यासिभ फ्लाइट भनेको एकैछिन मात्रै उड्न सक्ने, लामो समय उड्न सक्ने होइन। कुरा बुझ्यो? त्यसलाई हामीले लिप, जम्प अथवा ग्लाइड भन्छौँ। जस्तै फ्लाइङ ड्रागोन, बर्ड्सहरू भयो, स्क्वेरल भयो है। अब यसमा के छ त? इन्लार्ज पेक्टोरल फिन्स हुन्छ। जहाँ फ्लाइङ फिसहरूमा के हुन्छ? पेक्टोरल फिन के हुन्छ? लामो हुन्छ है। पेक्टोरल फिन के हुन्छ? लामो हुन्छ, लार्ज हुन्छ, जसले गर्दा उनीहरू के हुन्छन् त? पानीबाट निस्किएर के गर्न सक्छन्? एकछिन आकाशमा उड्न सक्छन्। यसलाई भन्छ हामीले इन्लार्ज पेक्टोरल फिन। अर्को हुन्छ प्याटाजियाको डेभलपमेन्ट। यो चाहिँ नर्मल्ली यो केमा हुन्छ त? के अरे, स्क्वेरल, फ्लाइङ स्क्वेरलमा हुन्छ। त्यसले गर्दा के हुन्छ? फ्लाइङ स्क्वेरलमा चाहिँ के हुन्छ भन्दा फोल्ड अफ स्किन हुन्छ दुईवटा खुट्टाको बिचमा, दुईवटा खुट्टाको भनेको अगाडिको खुट्टा र पछाडिको खुट्टामा। अनि जसले गर्दा तिनीहरू त्यो फोल्ड अफ स्किनले के गर्छन् त? उड्न सक्छन् एकैछिन। अनि वेब फिट हुन्छ कुनैमा, जस्तै फ्लाइङ फ्रगहरू हुन्छन्, तिनीहरूमा के हुन्छ? वेब्ड फिट हुन्छ। अनि त्यही वेबले उनीहरूले हावामा एकछिन के गर्छन् त? ग्लाइड गर्छन्। र यो चाहिँ एनिमल अनुसार फरक फरक एडप्टेसनल क्यारेक्टर हुन्छ, एनिमल अनुसार फरक फरक हुन्छ, त्यसलाई हामीले भन्छौँ प्यासिभ फ्लाइट भन्छौँ है। अब लास्टमा आयो के त? फोसोरियल एडप्टेसन। फोसोरियल भनेको कस्तो त? कस्तो भन्दा त बरोइङ। बरोइङ भनेको बरो बनाएर बस्ने है। अब यसमा क्यारेक्टर्स के के हुन्छन् हेर्ने, 6 मेजर भनेको छ, 6 भन्दा पनि बढी हुन्छन्। एउटा fusiform or spindle shaped body tapering at both end भनेको, फ्युजिफर्म भनेको फ्लेक्जिबल भनेको स्क्विज गर्न मिल्ने, स्पिन्डल सेप्ड भनेको छ, भनेको स्पिन्डल सेप भनेको चाहिँ अगाडिको भाग पनि चुच्चो पछाडिको भाग पनि चुच्चो परेको, टेपरिङ एट बोथ इन्ड्स भनेको छ। अनि लेसर डेभलप्ड र मिसिङ आइलाइट साइट भनेको छ, तिनीहरू चाहिँ बरोभित्र बस्ने हुनाले उनीहरूको भिजन कमजोर हुन्छ होइन, डार्कनेसमा बस्ने हुनाले। स्मल अर मिसिङ भनेको एक्सटर्नल, जसलाई हामीले पिना भन्छौँ, पिना सानो हुन्छ अथवा मिसिङ हुन्छ, हराउन नहुन पनि सक्छ। अनि रिड्युस हुन्छ नेचुरली अकरिङ, जसले गर्दा बरोभित्र छिर्दा फ्रिक्सन रिड्युस हुन्छ। अर्को हुन्छ सर्ट एन्ड स्टाउट लिम्स भनेको छ। लिम्सहरू के हुन्छन्? छोटा तर बलिया हुन्छन् होइन, जसले गर्दा बरोभित्र जान सजिलो हुन्छ, खन्न सजिलो हुन्छ, खनेको माटो फाल्न सजिलो हुन्छ। अनि अर्को आयो broad and stout fore limbs भनेको छ। फोर लिम्स भनेको अगाडि खुट्टा बलिया र फराकिला हुन्छन् होइन, स्ट्रङ क्लज हुन्छन्, नङ्ग्रा लामा हुन्छन् त्यो खुट्टामा होइन। अनि त्यसले गर्दा के हुन्छ, उसले सजिलैसँग त्यो माटो के अरे माटो खन्न सक्छ बरो बनाउनुको लागि। अनि टेलहरू के हुन्छन्? छोटो अथवा नहुन पनि सक्छन्, जसले गर्दा लोकोमोसनमा सजिलो हुन्छ उनीहरूलाई। अनि बरोइङ एनिमलहरूको चाहिँ के हुन्छ? पुच्छर के हुन्छ? छोटो हुन्छ है। हेड के हुन्छ? स्मल हुन्छ, कोनिकल सेपको हुन्छ, जसले गर्दा सजिलैसँग पुवालभित्र छिर्न सक्छ होइन, अप्ठ्यारो हुँदैन सुरुमै। ल यो भयो फोसोरियल एडाप्टेसनल क्यारेक्टर्सको बारेमा र यिनीहरू नै हो एडाप्टेसनल क्यारेक्टरको बारेमा। ल अब हामीले यो चाहिँ एडाप्टेसनको बारेमा भयो, जुन चाहिँ हामीले क्लास 11 को जुलोजीमा छ है त। आजलाई हामी यति नै गरौँ। अब अर्को क्लासमा हामी अर्को टपिक लिएर आउनेछौँ अर्को भिडियोमा।